नमस्कार, नेपाल ज्योति टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदाझै उपस्थित भएकी छु म जेनिसा कार्की आजका प्रमुख खबरहरूका साथमा। अब सुरु गरौँ आजका प्रमुख खबरहरूबाट। बिउ र मल अभावले किसानले पाएनन् धानको बियाड राख्न। काठमाडौँबाट फोहोर बोकेर बञ्चरे डाँडातर्फ गएका गाडी आज पनि स्थानीय बासिन्दाले रोके। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बारम्बार एयर ट्राफिक जाम। कर्णाली प्रदेशको नीति तथा कार्यक्रमहरू। गृहमन्त्री खान र नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माको भेटवार्ता। दार्चुलामा आगो लगाएर एकल महिलाको हत्या। दूषित पानीले ज्यान लिँदै कर्णालीवासीको। भारतीय पत्रकार 7 महिनादेखि झापा कारागारमा। विनोद शाहीको मृत्यु भएको घटनाका दोषीमाथि कारबाहीको प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन। बिउ र मल अभावका कारण महोत्तरीका किसानलाई चिन्तित बनाएको छ। जेठ अन्तिम साता बित्नै लाग्दा समेत किसानले धानको ब्याट राख्न पाएका छैनन्। उनीहरूलाई समयमै बाली लाउन नपाइने हो कि भन्ने चिन्ताले पिरोलेको छ। असार 15 गतेसम्म बिउ रोपेको मैजारो गर्नुपर्ने हो। बर्दिवास नगरपालिका 7 का निरचन्द्र पौडेल भन्छन्, जेठ बित्न लाग्यो, चाँडो मिलेको छैन। धानको बिउ स्थानीय कृषि बिउ बिजन केन्द्रमा नपाएपछि हैरानी परेको पौडेलको भनाइ छ। यसपालि समय समयमा पानी परे पनि धानको बिउ नपाउँदा खेती गर्ने समय घट्कँदैछ। काठमाडौँबाट फोहोर बोकेर बञ्चरे डाँडातर्फ गएका गाडी आज पनि स्थानीय बासिन्दाले रोकेका छन्। स्थानीय बासिन्दासँग समन्वय नगरी फोहोर विसर्जन गर्न खोजिएको भन्दै उनीहरूले विरोध गरेका हुन्। मंगलबार प्रहरीले बल प्रयोग गरेर फोहोर विसर्जन गरेको थियो। फोहोर बोकेर आएका गाडी रोकिएको र फोहोर विसर्जन गर्न नदिएको संघर्ष समितिका संयोजक श्रीराम ढुङ्गानाले बताए। गाडी रोकिएका छन्। मंगलबार जस्तै प्रहरीहरू पनि आएका छन्। अब काठमाडौँ महानगर कसरी अगाडि बढ्छ त्यसैमा परिस्थिति निर्भर रहन्छ, उनले भने। काठमाडौँ महानगर, सहरी मन्त्रालय र काठमाडौँ, धादिङ र नुवाकोटका जनप्रतिनिधिबीच सहमति भएपछि फोहोर उठाउन थाले पनि विसर्जन गर्ने स्थानमा स्थानीय बासिन्दाले अवरोध गर्दै आएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआइए देशको पुरानो ऐतिहासिक विमानस्थल हो। टिआइए सञ्चालनमा आएको करिब 70 वर्षपछि मुलुकभित्र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हालै सञ्चालनमा आएको छ। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल शीघ्र सञ्चालनको तयारीमा छ। मुलुकभित्र 3वटा अन्तर्राष्ट्रिय विमानस्थल भएका छन्। करिब 28 वर्षदेखि चर्चामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको बहस पनि जारी छ। तर देशको राजधानीमा रहेको पुरानो ऐतिहासिक टिआइए पूर्ण क्षमतामा सञ्चालन हुँदा पनि हवाई यात्रुको चाप धान्न हम्मे हम्मे छ। भूधरातलीय स्वरूप, मनसुन प्रभाव तथा एयरलाइन्सको स्लट व्यवस्थापन प्रभावकारी नहुँदा टिआइएमा बारम्बार हवाई ट्राफिक जाम हुने गरेको पाइएको छ। अन्तर्राष्ट्रिय उडान 1.5 घण्टासम्म आकाशमा फन्को लगाउँदै होल्ड हुने गरेका छन्। अन्तर्राष्ट्रिय मात्र होइन, आन्तरिक उडानमा पनि बेला बेलामा होल्ड तथा जहाज डाइभर्ट हुने गरेका छन्। त्यसो त टिआइएमा बारम्बार दोहोरिने यो समस्या समाधानका लागि नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण, टिआइए नागरिक उड्डयन कार्यालय तथा एयरलाइन्सले पहल नगरेका भने होइनन्, तर टिआइएको समस्या जहाँको त्यहीँ छ। सरकारवाला विज्ञ विमानस्थल साँघुरो भएकाले विस्तार गर्ने योजना कार्यक्रम अगाडि बढाइरहेका छन्। कुल 52 लाख यात्रु क्षमताको टिआइएको क्षमता अभिवृद्धि र एयर ट्राफिक कन्ट्रोल र स्लट व्यवस्थापनमा जुटिरहेकै देखिन्छ। तथापि टिआइएमा जहाज होल्ड हुने र उडान समयावधि तलमाथि हुने समस्या निदान हुन सकेको छैन। अहिले हवाई ट्राफिक जामले जहाज होल्ड हुनका साथै डाइभर्ट गर्नुपर्ने विमानस्थलको बाध्यता छ। यसमा विशेष गरी हवाई यात्रुले त्रसित र जोखिमपूर्ण हवाई यात्रा गर्नुपर्ने बाध्यता बढेको छ। किन टिआइएमा बारम्बार हवाई ट्राफिक जाम हुने बारे प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम विशेष गरी मौसम र स्लेट व्यवस्थापन प्रभावकारी हुन नसक्दा एयर ट्राफिक जाम हुने गरेको अनुभव सुनाउँछन्। कहिलेकाहीँ 1.5 घण्टासम्म हामी आफै पनि एयर ट्राफिक जाममा परेको अनुभव छ। युवालाई स्वरोजगार बनाउन अभियान सञ्चालन। आगामी आर्थिक वर्षलाई वृक्षारोपण वर्ष घोषणा गरिने कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2079 र 80 नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। मंगलबार प्रदेश प्रमुख तिलक परियारले प्रदेश सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा प्रदेशको स्वास्थ्य, शिक्षा, संस्कृति, रोजगारी लगायतका विषयलाई प्राथमिकताका साथ समावेश गरिएको छ। आर्थिक वर्ष 2079 र 80 को नीति तथा कार्यक्रममा कर्णाली प्रदेश अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा स्तरवृद्धि गरी स्वास्थ्य सेवातर्फ दक्ष जनशक्ति उत्पादन गर्ने नीति बनाइएको छ। प्रदेश अस्पताललाई आयुर्वेद अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने, सुर्खेतको पश्चिम क्षेत्रको स्वास्थ्य सेवालाई सहज र गुणस्तरीय बनाउन सालकोट अस्पताललाई 50 शैय्याको अस्पतालका रूपमा विकास गर्ने योजना नीति तथा कार्यक्रममा समावेश गरिएको छ। विभिन्न खालको दीर्घरोगीहरूलाई उपचारमा सहयोग गर्ने नीति बनाइएको छ। गृहमन्त्री बालकृष्ण खानसँग नेत्र विक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले भेट गरेका छन्। गृह मन्त्रालयमा बुधबार बिहान भएको भेटमा गृह सचिव टेकनारायण पाण्डे र मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्र मणि पोखरेल सहभागी थिए। बैठकमा यसअघिमा वार्तामा भएका सहमतिपछि भएका कामको लेखाजोखा र समीक्षा भएको प्रवक्ता पोखरेलले जानकारी दिए। सरकारका तर्फबाट गृहमन्त्री खानले स्थानीय तहको निर्वाचन पूर्व केही कैदीबन्दीलाई रिहा गर्न भएको सहमति अनुरूप प्रक्रिया अगाडि बढेको जानकारी दिएका थिए। स्थानीय तहको निर्वाचन पूर्व केही कैदीबन्दीलाई रिहा गर्न भएको सहमति अनुरूप प्रक्रिया अगाडि बढेको छ। प्रवक्ता पोखरेलले वार्तामा भएको कुराकानीबारे टुङ्ग्याउनका लागि महान्यायाधिवक्ताको कार्यालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, अर्थ मन्त्रालय र सम्बन्धित पक्षबीच समन्वय भइरहेको छ। बैठकमा प्रवक्ता विश्वकर्माले कैदीबन्दी रिहा गर्ने प्रक्रिया कहाँ पुग्यो भनेर जिज्ञासा राखेका थिए। दार्चुलामा आगो लगाएर एकजना महिलाको हत्या गरिएको छ। शैली शिखर नगरपालिका 1 बारिलका 40 वर्षीय अनिभा खड्यातको हत्या गरिएको हो। घर नजिकैको खरको लुटोमा आगो लगाएर ती महिलाको हत्या गरिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी प्रतीक विष्टले जानकारी दिए। घटना के कारणले भएको हो भन्ने बारे खुलेको छैन। अनुसन्धानका लागि डीएसपी विष्ट आफै घटनास्थल प्रस्थान गरेका छन्। एकल महिला खड्यातलाई मंगलबार राति हत्या गरिएको अवस्थामा फेला परेको वडा नम्बर 1 का वडा अध्यक्ष भरतबहादुर खड्यातले जानकारी दिए। मृतक खड्यातका श्रीमानको 8 वर्ष पहिले मृत्यु भएको थियो। मृतकका 2 छोरी र 1 छोरा छन्। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले स्थानीय वीरेन्द्र खडायत र तुला खडायतलाई नियन्त्रणमा लिएको स्रोतले जनाएको छ। भारतीय एक पत्रकार नक्कली अमेरिकी डलर बोकेको अभियोगमा 7 महिनादेखि झापा कारागारमा छन्, जसमा पश्चिम बंगाल स्थित कोलकाताका 24 वर्षीय फोटो पत्रकार दुर्लभ राय चौधरी छन्। कोलकाताबाट सिलगढी हुँदै काकरभिटा नाका भएर नेपाल आएका चौधरीलाई चन्द्रगढी विमानस्थल प्रहरीले मङ्सिर 2 गते पक्राउ गरेको थियो। चौधरीबाट 100 डलरको अमेरिकी नोट फोटोकपी गरिएको 226 थान बरामद गरिएको झापा प्रहरी प्रमुख विश्वमणि पोखरेलले बताए। प्रहरीले आफ्नो अनुसन्धान पूरा गरेर अदालतमा बुझाइसकेकाले यस विषयमा थप बोल्नु उपयुक्त हुँदैन, जिल्ला प्रहरी प्रमुख पोखरेलले भने। अब यो विषय हाम्रो क्षेत्र अधिकारभित्र छैन। अदालतको आदेश नै अन्तिम प्रतीक्षाको विषय हो। प्रहरीले 24 दिन लामो अनुसन्धानपछि उनलाई अदालतमा पेश गरेको थियो। झापा जिल्ला अदालतले चौधरीलाई मङ्सिर 26 गते पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। चन्द्रगढी विमानस्थलबाट काठमाडौँ जाने क्रममा चौधरी समातिएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले आछामको पञ्चदेव नगरपालिकाका विनोद शाहीको मृत्यु भएको घटनाका दोषीमाथि कारबाहीको प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले घटनाका दोषीलाई कारबाही गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकको विशेष समयमा बोल्दै सांसद यज्ञबहादुर बोगटीले शाहीको मृत्यु भएको घटनाको प्रहरीले जाहेरी समेत लिन नमानेको भन्दै सभामुख सापकोटा मार्फत सरकारको ध्यान आकर्षण गराएका थिए। त्यसपछि सभामुख सापकोटाले सांसद बोगटीले उठाएका विषयमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको भन्दै घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाहीको प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएका छन्। हस् त, आजलाई यति नै। फेरि पनि उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्।
You are watching Nepal Jyoti TV.